दम छ भने हामीलाई कुटेर देखाओस् न, हामीलाई छोडेर देखाओस् न। राज संस्था ल्याउनलाई मलाई सहयोग गर्नुहोस्, तपाईँको भलो हुन्छ। हिन्दू राज अधिराज्य पनि आयो, राज संस्था पनि आयो। यहाँ घोषणा गर्न मात्रै, घोषणा पनि के घोषणा गर्नु, दरबारभित्र राजा पर्सेपछि सेनाले गएर सल्लो टान्छ। यति कुरामा क्लियर हुनु। पोखराको 17 गतेको कार्यक्रम रोक्नलाई सारा युवा सङ्घ लागेको छ, विद्यार्थी सङ्गठन लागेको छ, काङ्ग्रेस लागेको छ, एमाले लागेको छ, माओवादी लागेको छ, राजावादीहरू नै लागेका छन्। यहाँ होडबाजी के को भयो भने अब राजाले त्यति बोल्दिएको प्रधानमन्त्री को हुने भन्ने छ। प्रधानमन्त्री बाबा तिमीहरू नै हौ न। म राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूलाई के भन्छु भने यदि तपाईँहरू राज संस्था चाहनुहुन्छ, देशमा हिन्दू अधिराज्य चाहनुहुन्छ भने सदनबाट राजीनामा दिएर आउनुहोस् न दुर्गा प्रसाईको अभियानमा। म तपाईँहरूलाई स्वीकार्छु, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्। समृद्ध नेपाल सुखी नेपाली भन्छन्, कहाँ छ खोइ समृद्ध नेपाल, कहाँ छन् सुखी नेपाली? केपी ओलीज्यू र प्रचण्डज्यूलाई राखेर मार्सीको भात खुवाएर कम्युनिस्ट एक गराएको होइन। अब अहिले हाम्रा उता भूतपूर्व मेरा अध्यक्ष गाउँमा मर्निङ वाक गरेर राम्रै चाहिँ नि केरा थाल पातमा भात खाएर हिँडेका छन्, कहाँबाट पत्याउँछन् मान्छेले? अब मार्सीका थालमा भात खाँदा चरसका थालमा खाँदा त भएन, केरा पातमा खाँदा हुन्छ भाइ। गयो जमाना। उही हजुरबाउले घिउ खाए, अब हात अहिले सुङसुङ भन्थ्यो अरे नातिले गनाउँछ। अब यो चाहिँ सबैले लुकाउँदा रहेछन् होइन, सबैजना जाने त्यहाँ नमस्ते गर्ने, अनि त्यहाँबाट चाहिँ नि के भन्छ यो एकदम घिसी साष्टाङ्ग दण्डवत गर्ने, अनि यहाँ आएर राष्ट्रियताका कुरा गर्ने, उता आएर उता गएर लम्पसात पर्ने, अनि यता आएर राष्ट्रवादी कुरा गर्ने।
उता लम्पसार पर्ने, यता आएर राष्ट्रवादी बन्ने।
म चाहिँ त्यो होइन, म चाहिँ उच्च स्तरीय राजनीतिक भेटघाटमा गएँ, त्यहाँ मैले भेट्नुपर्ने मान्छेहरूलाई भेटेँ र उहाँहरूको चासो र मेरो चासो ठ्याक्कै मिल्यो। नेपाल चाहिँ क्रिस्चियनहरूको इपिसेन्टर बन्दैछ, नेपाल नक्कली भारू नोटको इपिसेन्टर बन्दैछ, बनिरहेछ, र नेपाल सुनको इपिसेन्टर बन्दैछ, र नेपालकोमा जुन क्रिस्चियनको इपिसेन्टर बन्यो, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा ल्याएर कसले पैसा खाएका छन्, मैले 10 वर्ष अगाडिदेखि भन्दै गरेको कुरा आज प्रमाणित भयो, प्रमाणित भयो नि। यहाँ त्यो इपिसेन्टर जो क्रिस्चियनहरूको इपिसेन्टर आज आसाममा पनि आगो लाग्यो, त्यो अब वेस्ट बङ्गालमा लाग्दै बिहार हुँदै युपी उत्तर प्रदेशमा पनि लाग्छ भनेर मैले भन्ने, र इन्डिया टुक्रिन्छ। नेपालमा यो खालको गन्दा राजनीतिक तपाईँहरूले छोड्नुभयो र नेताहरूलाई तपाईँहरूले छिमेकी मुलुकलाई कन्ट्रोल गर्न सक्नु भएन भनेदेखि तपाईँहरूको देश टुक्रिन्छ भनेर मैले सिधा कुरा राखिदिएँ।
को कोसँग भेट भयो तपाईँको त्यो पनि बताइदिनु।
मैले भन्दिनँ अहिले को कोसँग भेट भयो भन्ने कुरो, भोलि पर्सि म फोटो नै सार्वजनिक गरौँला, अहिले म गर्दिनँ, फोटो नै सार्वजनिक गर्छु।
भनेपछि नेपाललाई कन्ट्रोल गरिदिनु पर्यो भन्न जानुभयो तपाईँ भारत।
नेपाललाई कन्ट्रोल न यस्तो छ, विश्वले छिमेकले छिमेकलाई कन्ट्रोल गर्नुपर्छ, कहिले कहिले हामीले पनि उनीहरूलाई कन्ट्रोल गर्नुपर्छ। सानो देश भनेर हुँदैन नि। सिङ्गापुर संसारमा सानो देश हो नि, दुबई सानो देश हो नि, किन अरूलाई कन्ट्रोल गरेको छ? हामीले नजानेर हो नि त। हामीले छिमेकीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, सक्छौँ नि, तर सही काम गर्नुपर्छ। सानोले ठुलोलाई कन्ट्रोल गर्छ, मान्छेले हात्तीलाई कन्ट्रोल गर्दैन, गर्छ नि। मान्छेले बाघलाई कन्ट्रोल गर्छ नि त, बाघ पनि दारा खाएको छ। भनेपछि हामीले किन गर्न नसकेको भन्दाखेरि हेर्नुहोस्, हामी कति भाग्यमानी मान्छे थियौँ। दुईवटा छिमेकी मुलुक यत्रा छन्, हेर्नुहोस्, अमेरिकाको 33 करोड पपुलेसन होइन, हाम्रो देश त तपाईँको त्योभन्दा पनि राम्रो देश बन्नुपर्ने, लास भेगस जस्तो बन्नुपर्ने हो हाम्रो देश। किन भन्नु न, उत्तर प्रदेश हेर्नुहोस् 24 करोड पपुलेसन, बिहार हेर्नुहोस् 17 करोड पपुलेसन, वेस्ट बङ्गाल हेर्नुहोस् 13 करोड पपुलेसन। त्यत्रो पपुलेसन भएका ठाउँका मान्छे 2-2 करोड मान्छे ल्याएर चाहिँ हामीले यहाँ टुरिज्ममा घुमाउन नसक्ने, देश खण्डर बनाउने, यो तरिकाले हुन्छ?
तपाईँको भारत भ्रमणको उपलब्धि चाहिँ के हो त? नेपाली जनताले के कुरा चाहिँ दुर्गा प्रसाईले गरेर आएछ भनेर जान्ने हो, त्यो बताइदिनुहोस्।
यो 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 अब व्यवस्था परिवर्तन गर्नुपर्छ। वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यमा हामी जानुपर्छ र राजासहितको त्यो देशलाई अब मियो चाहिएको छ। र राजा हटाउँदा तपाईँहरूले के पाउनुभयो, फाइदा तपाईँहरूलाई के भयो भनेर मैले प्रश्न गरेको थिएँ। राजा हटाउँदाखेरि के पाए? आज नेपाली नागरिक त जम्मै नाङ्गो भए, सुकुम्बासी भए, अब उहाँहरूले चाहिँ के पाउनुभयो त? छिमेकीमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउँछ, निदाउन सक्छ? त्यसले गर्दाखेरि तपाईँहरूले बम फ्याक्ट्री बनाउनु भयो नेपाललाई राजा फ्याँकेर।
राज संस्था फर्काउनलाई गुहार माग्न जानुभयो भारत।
म गुहार माग्न गएको होइन, म गुहार माग्न गएको होइन, मैले गुहार माग्दै माग्दिनँ। म राज संस्था फर्काउनलाई गुहार माग्न पनि गएको होइन। म उनीहरूको जस्तो उहीँ बसेर लडाइँ लडेको होइन नि, म नेपालमा आएर लडाइँ लड्दैछु त।
म 12 बुँदे सम्झौता मैले उहाँ गरेँ, गरिनँ नि त। मैले मेरो स्पष्ट कुरा राख्दै, मेरो चाइनालाई पनि कुरा त्यही हो। युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा कहाँ लगानी भयो भन्दाखेरि एन्टी इन्डियन मुभमेन्ट र एन्टी चाइनियन मुभमेन्टमा लगानी भयो। यहाँ क्रिस्चियनहरू बढे, अरू के भयो तपाईँको स्कुल स्कुल क्रिस्चियन, गाउँ गाउँ क्रिस्चियन, युवा जाति सबै लखेटेर यहाँ खाली बनाएर, देश खाली बनाएर आज हेर्नुहोस् हाम्रो देश ग्रे जोनमा गयो होइन, अब ब्ल्याक लिस्टमा पर्दैछ। पैसो पनि लगे, हामीलाई ब्ल्याक लिस्टमा पनि पारे। अब हाम्रा एलसी खुल्दैनन्, हाम्रा छोराछोरीले पासपोर्ट पाउँदैनन्, अलिक दिनमा हामीलाई बाहिर जान बन्द हुन्छ। यो गराएको कसले भन्दा यिनै 16 जना तस्करले होइन। यो कुरो मैले राखेँ, यो कुरो क्लियर गर्नु थियो क्या। यो मारवाडीहरू उहाँ जाने, अनि त्यहाँबाट दुर्गा प्रसाई यस्तो भन्ने, यो यस्तो भन्ने, त्यो त्यस्तो भन्ने, त्यो कुरा मैले चिर्दै। तपाईँहरू नेपालमा नक्कली फेक आइसी करेन्सीको कारबार यिनीहरूले गर्छ, 16 परिवारले। यिनीहरूलाई तपाईँहरू राख्नुहुन्छ नेपालमा? यिनीहरूलाई नै सहयोग गर्नुहुन्छ तपाईँहरू?
भनेपछि विवरणै बुझाइदिनु भयो सबै।
मैले विवरणै बुझाइदिएँ। नक्कली फेक आइसी, न सुनको कारबार, दालको कारबार, तपाईँको के चिजको कारबार हुँदैन, रक्तचन्दनको कारबार, सुपारीको कारबार। हाम्रो देश त युवा जति बाहिर पठाएर जम्मै नक्कली काम गर्ने काम भएको छ। यहाँ कुन चाहिँ चिज भएको छ? म हिजै मात्रै दिल्लीबाट आरएमा म पहिला 1995मा आरएको जहाज चढेर, त्यतिखेर रोयल नेपाल एयरलाइन्स भन्थे, साई नेपाल वायु सेवा निगम भन्थे, म त्यतिखेर फ्रेङ्कफोर्ट गएको मान्छे। त्यस पछाडि दोस्रोपल्ट हिजो आरएको जहाज चढौँ भनेर आएको, एयरपोर्टभित्र आइसकेपछि जहाजै आउँदैन, बिग्रियो भनेर भन्छ भनेपछि त्यस पछाडि म बागडुग्रा गएर बागडुग्राबाट अहिले फर्केर बिहान आफ्नो घरमा बसेर बुद्ध एयरबाट चढेर आउनु पर्यो। अनि समृद्ध नेपाल सुखी नेपाली भन्छन्, कहाँ छ खोइ समृद्ध नेपाल, कहाँ छन् सुखी नेपाली?
यो झापाबाट काठमाडौँ आउँदै गर्दा 1 घन्टा 32 मिनट आकाशमा घुम्दाखेरि के भयो?
झापाबाट काठमाडौँ आउँदा जम्मा 32 मिनट
तपाईँ इन्जोय गर्नुभयो कि आत्तिनु भयो?
होइन, मान्छे आँतिँदैन। हेर्नुहोस् आकाशमाथि उडेको चिज एक सेकेन्डले मान्छे जहाज जान्छ होइन, अनावश्यक 42 मिनट घुम्नु पर्यो अनावश्यक। त्यो जहाजको फ्युल कति गयो होला। अनि अर्को कुरा, आजको जहाजमा तपाईँको 72 जना सिटमा जम्मा 23 जना लिएर आएको थियो। अब जहाजमा चढ्ने मान्छे छैनन्, मैले भनेको थिएँ कि थिएन? भनेपछि तपाईँले के बुझ्नुहोस् भने, तपाईँ यति कुरा बुझ्नुहोस्,
देश खाली भयो।
देश खाली भयो, यो व्यवस्था परिवर्तन गरेका दिन र व्यवस्था परिवर्तन भएका भोलिपल्टदेखि युवाहरूलाई यो देशमा फर्किने वातावरण बनाउनुपर्छ। त्यसैको लागि हो मैले यो सुरु गरेको।
अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमण, अमेरिकामा ट्रम्पसँगको भेटवार्ता, त्यसपछि ट्रम्पले युएसएआइडीको नेपालको सहयोग रकम रोक्ने निर्णय, यो संयोग मात्रै होइन, नेपालले बिआरआई एक्सेप्ट गरे पछाडिको परिणाम हो भनेर भन्छन्। तपाईँले कुन रूपमा लिनु भएको छ?
त्यो त्यही हो, त्यो मैले तपाईँलाई भनेको थिएँ कि थिएन? मैले आजभन्दा तपाईँलाई तपाईँकैमा दिएको कि कसकोमा दिएको? ट्रम्पले अमेरिकामा चुनाव जित्नुहुन्छ, ट्रम्पले अमेरिकामा चुनाव जित्ने बित्तिकै, फेरि चुनाव हुनुभन्दा 6 महिना अगाडि भनेको छु नि, तपाईँहरू खोजेर हाल्नु होला, कसैसँग भनेको छ।
हजुर,
ट्रम्पले अमेरिकामा चुनाव जित्ने बित्तिकै नेपालमा हिन्दू अधिराज्य आउँछ, मैले भनेको थिएँ कि थिएन? पुग्यो होइन? हिन्दू राज अधिराज्य पनि आयो, राज संस्था पनि आयो। यहाँ घोषणा गर्न मात्रै, घोषणा पनि के घोषणा गर्नु, दरबारभित्र राजा पर्सेपछि सेनाले गएर सल्लो टान्छ। यति कुरामा क्लियर हुनु, नभए हुँदै हुँदैन। यहाँ अहिले मलाई पोखराको 17 गतेको कार्यक्रम रोक्नलाई सारा युवा सङ्घ लागेको छ, विद्यार्थी सङ्गठन लागेको छ, काङ्ग्रेस लागेको छ, एमाले लागेको छ, माओवादी लागेको छ। सारा लाग्दा लाग्दै राज संस्था चाहिँ राजावादीहरू, खास गरेर राजावादीहरू नै लागेका छन्।
त्योभन्दा पनि धेरै त
यहाँ होडबाजी के को भयो भने अब राजाले त्यति बोलिदिएको प्रधानमन्त्री को हुने भन्ने छ। प्रधानमन्त्री बाबा तिमीहरू नै हौ न, म त पहेँलो लुगा लगाएर चाहिँ खप्तडमा गएर बस्न हिँडेको। पहिला व्यवस्था परिवर्तन गरौँ न, जनतालाई शान्तिको सास फेर्ने वातावरण बनाइदिउँ। अब अहिले सुरु भयो, राप्रपा पनि रोक्न लागेको छ। राप्रपाका राजेन्द्र दाईहरू, ज्ञानेन्द्र शाहीहरूलाई म के भन्छु भने तपाईँहरू यस्तो घिनलाग्दो खेल नखेल्नुहोस्, केटाकेटी खेल नखेल्नुहोस्।
ज्ञानेन्द्र शाहीले पनि खेल्यो खेल।
यहाँ उहाँ बसेर यहाँबाट त्यहाँ नजाऊ, हामी चाहिँ पछि पर्ने भयौँ, राप्रपा पछि पर्ने भयो। राप्रपा कहिले अघि सर्छ र? अब राप्रपा किन अघि सर्ने? राप्रपालाई किन विश्वास गर्ने? राजेन्द्र लिङ्गदेनलाई किन विश्वास गर्ने? म एउटा कुरा भन्छु, किन भन्छु भनेदेखि म राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूलाई के भन्छु भने यदि तपाईँहरू राज संस्था चाहनुहुन्छ, देशमा हिन्दू अधिराज्य चाहनुहुन्छ भने सदनबाट राजीनामा दिएर आउनुहोस् न दुर्गा प्रसाईको अभियानमा। म तपाईँहरूलाई स्वीकार्छु, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, म तपाईँलाई अँगालो हालेर बनाउँछु। मलाई प्रधानमन्त्री हुने समय पनि छैन, मलाई फुर्सद पनि छैन, मेरो आफ्नै उद्योग धन्दा छ। तर म किन हिँडेको, आफ्नो पैसा खर्च गरेर, आफ्नो दुःख खर्च गरेर, नेपालीहरूको आँखाबाट झरेको आँसु देख्न नसकेर हिँडेको हो नि त दुर्गा प्रसाई।
यो राज संस्थाको मुद्दा बोक्नेहरू नै एकअर्कामा भिडिरहेका छन्, लडिरहेका छन्। कसरी राज संस्था फर्किन्छ, कसरी हिन्दू राज्य आउँछ मुलुकमा?
होइन होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यो यस्तो हुन्छ, यस्तो हुन्छ। राजा पनि त निस्किन सक्नुभएको थिएन नि। मैले सुरु गर्दाखेरि पत्याएका थिएनन् नि, हाँसेका हाँसै थिए होइन मान्छे, हाँस्दा हाँसै अहिले पनि हाँसै हाँसै छन् होइन।
हजुर।
राजा त आइसक्नुभयो, आइसक्नुभयो। तर एउटा कुरो के छ भन्दाखेरि अब पनि हामीले नचेते, हामीले अब पनि नचेते, हाम्रो नागरिकले अब पनि नचेते, देश खाली हुँदैछ। सबैजनालाई यो भन्छु, मैले नेसनल इन्टरनेसनल कुरा गर्ने पनि यही हो। मलाई दुई पैसा कसैको चाहिँदैन, दुई पैसा कसैको एक कप चिया चाहिँदैन। हेर्नुहोस्, यो एयरपोर्ट बेच्दैछन्, अब यसलाई दुईवटा बनाउँदैछन् यो एयरपोर्टलाई। तपाईँले हिजो मात्रै हेर्नुहोस्, त्यो पुलिस कुटेर, एउटा पुलिस कुटेर, अनि हिजो गएर रिपोर्टर्स क्लबमा बोल्दै थियो एउटा, होइन? दम छ भने हामीलाई कुटेर देखाओस् न, हामीलाई छोडेर देखाओस् न। एउटा साधारण पुलिस किन कुट्नु? ड्युटीमा गएको पुलिस, ड्युटीमा गएको पुलिस, वर्दीधारी पुलिस कुटाइ खाँदाखेरि नि मान्छे 12 दिनमा छुट्छ। अनि हामी जस्तो मान्छेलाई घिउ व्यापारी ल्याएर लोरेन्स बिश्नोईको आरोप लगाएर थुनिन्छ यहाँ। पुलिसका पनि मती अनुसार त ठिकै छ क्या, पुलिसको पनि मती अनुसार चाहिँ हामी चाहिँ पुलिसलाई प्रोटेक्सन गर्ने, पुलिस भनेको हाम्रो इज्जत हो नि त, सान हो नि त, हो कि होइन? पुलिसै कुटेपछि सकियो कि सकिएन?
अब आज महाशिवरात्रि पर्व है, तपाईँ भारत भ्रमणमा जाँदाखेरि महाकुम्भ दर्शन गर्न जानु भएन, आज पशुपतिनाथ दर्शन गर्न जानु चाहिँ जानुहुन्न?
आज पशुपतिनाथ दर्शन गर्नु म भरे बेलुका जान्छु।
भरे जानुहुन्छ। महाकुम्भ चाहिँ किन जानु भएन?
महाकुम्भ चाहिँ तपाईँको मैले यसपालि गर्दा गर्दै मैले भ्याइनँ। अब
छालाको रोग लाग्छ, रोग सर्छ भनेर त होइन।
होइन होइन, महाकुम्भ जानै पर्दैन नि। म पवित्र काम लिएर हिँडेको छु, भगवान्कै लीला जपेर हिँडेको छु, भगवान्कै भक्ति भएर हिँडेको छु। तपाईँलाई उसको कथा सुन्नुभएको छैन? मयुर र उसको भरे कुमार र कुमार म कथा सुन्नु भएन?
होइन, कथा स्पष्ट छ, तर जनताले प्रश्न उठाए तपाईँमाथि, धार्मिक अभियन्ता भन्ने तर महाकुम्भमा नजाने, पशुपतिनाथ नजाने भनेर प्रश्न उठाए।
शिवजीकै वरिपरि होइन होइन, तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ, हेर्नुहोस्, पहेँलो लुगा लगाउँदैमा जोगी हुँदैन,
हो।
लुगा नलगाई पनि जोगीको काम गर्न सकिन्छ। मन्दिरै जानु पर्दैन नि पवित्र काम गर्नलाई। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन गर्नको लागि तपाईँहरूलाई, मेरो पत्रकार साथीहरूलाई 17 गते पोखरामा चुले निम्तो छ है साथी हो, पत्रकार साथीहरूलाई को को पुग्नुहुन्छ पुग्नुहोस्। पत्रकार 17 गतेको कार्यक्रममा पोखरा गइदिनुहोस्। अब युट्युबर साथीहरूले पनि के भन्नु पर्यो भने नि हामीलाई साथ दिनु पर्यो। युट्युबर साथीहरूलाई, युट्युबै होइन, तपाईँहरू सञ्चारकर्मी बन्नु पर्यो। बाह्र भाइ मिडियाले त कति छाडे नि त, त्यही भएको कारणले आज तपाईँ हामीले दुःख पाएको हो कि होइन? भनेपछि आज तपाईँहरू नआएको थियो भने नि यो अलिअलि भएको पनि बेच्ने थिए। तपाईँहरूलाई कमसेकम पनि यसको श्रेय जान्छ। यो युट्युबलाई यस्तो बनाउनु पर्यो कि एक दिन यो देश बचाउने एउटा सञ्चार माध्यम युट्युब बनोस्। त्यो भन्दै मैले बिदा लिएँ।
तपाईँको भारत भ्रमण चाहिँ सफल भएको अनुभूति गर्नुभएको छ यहाँले?
मेरो भारत भ्रमण त सफलै सफल छ त, मेरो नराम्रो कुरा छैन,
तपाईँ जे कल्पना गरेर जानुभएको थियो त्यो पुरा भयो?
पुरा भयो। मेरो कल्पना जहिले पुरा हुन्छ।
तपाईँले के कल्पना गरेर गएको थिए र के के भयो भन्ने कुरा त्यहाँ खुलाउन चाहनुहुन्छ?
होइन, व्यवस्था परिवर्तनको कुरो हो, व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भएन भने उनीहरूलाई नै अप्ठ्यारो छ, चाइनालाई नै अप्ठ्यारो छ। अब तपाईँहरू बुझ्नुहोस् न, तपाईँहरू यति बुझ्नुहोस्।
भारतले आजको नेपाललाई कसरी लिइरहेको रहेछ
आजको नेपाललाई त कसरी लिएको छ भन्दाखेरि तपाईँले हेर्नु भएन, प्रधानमन्त्रीले चाहिँ नि बिन्ती पाउ कति चढाउनु भयो
भेट्नका लागि?
भेट्नका लागि। शेरबहादुर देउपाले बिन्ती पाउ चढाउनु भयो, शेरबहादुर देउपालाई नै नआइज भन्यो, प्रधानमन्त्रीलाई नआइज भन्यो। र पनि मलाई एकपल्ट त्यो दुर्गा प्रसादलाई देखाउनको लागि भए पनि बोलाइदेऊ न, बोलाइदेऊ न भनेर त्यहाँ लागेछन्। आउँछ नि त हामीलाई पनि खबर। कुरा बुझ्नु भएन, लागेछन्, बोलाइदेऊ न, बोलाइदेऊ भनेर। त्यस्तो पनि हुन्छ, त्यस्तो हुन्छ। ल भन्नुहोस् त।
मान्छे
भारतले तपाईँलाई चाहिँ कतिको सम्मानपूर्वक अवस्थामा स्वागत गर्यो, हेऱ्यो
होइन, मलाई त त्यो स्वागत, म स्वागत लिने मान्छे होइन। मलाई जम्मा जम्मी के छ भन्दाखेरि नि, जनताको घर जग्गा जमिन जोगियोस्। आज यो ब्ल्याक लिस्टमा पारेको छ नि, यिनै तस्करहरूले हो, यिनै नेताको कारण, यिनै तस्कर 16 परिवार मारवाडीको कारण, 10 जना नेपाली दलालीहरूको दलालको कारणले आज हाम्रो देश ब्ल्याक लिस्टमा पर्यो।
किनै मारवाडीसँग तपाईँको भारतमा गोप्य मिटिङ भयो भन्ने चर्चा छ, यो के हो भन्नु?
होइन होइन, त्यो एउटा मारवाडी चाहिँ सुभाष साङ्गाई भन्ने चाहिँ हवाईजहाजमा पऱ्यो सँगै, होइन भाइ? हवाईजहाजमा पऱ्यो, नमस्ते गरो, ढुकिएर क्या, अनि चिनो नि त थर र काम थर र काम मलाई देखेपछि है सुभाष साङ्गाई भन्ने होइन, तिनीहरूको काल हो नि दुर्गा प्रसाद।
किन काम छन् तपाईँलाई देखेपछि मारवाडी?
किनभने यो देश ब्ल्याक लिस्टमा पार्ने यही तस्करहरू हुन्। तपाईँलाई थाहा छ भारतमा मैले यहाँ हानिकन भारतमा नक्कली नोटको नि अहिले नक्कली नोटको बिकबिकी छैन भनेपछि नि स्रोत त यहाँ रहेछ नि त, इपिसेन्टर त यहाँ रहेछ नि त।
ए
मैले भन्ने त नेपाल भनेको भारत सिद्ध्याउने इपिसेन्टर हो, यसलाई कन्ट्रोल गर्नुपर्छ पहिला तपाईँहरूले। यार 2007मा यहाँबाट हवाईजहाज किडन्याप भएको हो कि होइन? किडन्याप भएर कन्दारी एयरपोर्टमा गएको हो कि होइन? नेता यहाँका तस्कर नमिलिकन नि यहाँको पुलिस प्रशासन नेता सबै नमिल्दाखेरि नि हवाईजहाज त्यहाँबाट उड्न सक्छ? सक्छ ल भन्नुहोस् त। हो इन्सपेक्टर साहब उठ्छ भन्नुहोस् त, तपाईँ हो कि होइन भन्नु न। ती हुनुहुन्छ त इन्सपेक्टर साहब, उड्न सक्छ भन्नु न। ए कुरा गर्नुहुन्छ हामीलाई, हो कि होइन भन्नु न। यिनीहरूले जे पनि गर्छन्। तपाईँलाई एउटा कुरो के छ, अहिले यहाँ आएर हवाईजहाजमा बम पुरै लोड गराइदिएर नि लगेर चाहिँ दिल्लीमा झारिदियो भने के हुन्छ? त्यो खतरा छ। हामीलाई त सिधै सिधै
त्यसप्रति चिन्तित पाउनुभयो भारत?
उनीहरू पनि चिन्तित छन्, त्योभन्दा बढी म चिन्तित छु मेरो देश कसरी जोगाउँ भनेर म लागेको छु। हेर्नुहोस्, यो नेपाल भनेको त युनिभर्सिटी हो नि, सबै कुरा छ त यहाँ त, के खुल्ला विश्वविद्यालय जस्तो छ त
खुल्ला विश्वविद्यालय जस्तो हो।
हातको माइक माथि राख्नु न।
होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने अब 17 गते पोखरामा भेट्ने बाचाका साथ म अहिले बिदा लिन चाहन्छु। नमस्ते।
तपाईँ भारत भ्रमण जाँदाखेरि नेपालकी चेली प्रकृति लम्सालले भारतमा आत्महत्या गर्नु पर्यो बाध्यवश, यो विषयमा कुरा भयो कि भएन?
होइन, मैले एउटा कुरो तपाईँलाई थाहा छ, अब मैले एउटा कुरा चाहिँ भनिदिन्छु यहाँ। प्रकृति लम्सालको हत्या के कारणले भयो मलाई थाहा छैन, तर प्रकृति लम्साल जस्ता मान्छेहरू विद्यार्थी किन जाने वातावरण बनाए, म त पहिल्यैदेखि भन्दैछु नि। किन यहाँ पढाइ हुँदैन? त्यो पढाइ रोक्ने त कनकमुनिहरू नै हुन् नि त, डलर खाएर हो कि होइन? यी डलरहरूको काम हो। यो प्रश्न कनकमुनिहरूलाई गर्नुहोस्, त्यो कारण। अर्को कुरो, त्यस पछाडि के भयो, विद्यार्थीहरूको भागाभाग भइसकेपछि मैले कुनै ठाउँमा फोन गरेर यो अपराध हुन्छ तपाईँ नगर्नुहोस् यो काम भनेपछि तुरुन्त विद्यार्थीहरूलाई फर्काएको छ 1 घन्टाभित्रमा। त्यति चाहिँ मैले गर्न सफल भएको
जस्तो विद्यार्थीहरू धेरै विस्थापित भएर नेपाल आएका छन् होइन?
होइन। ती विद्यार्थीहरू इज्जतसँगले फर्किने वातावरण म आफै बनाइदिन्छु, म आफै बनाइदिन्छु। यो राज्य यिनीहरूले भनेको त सुन्दै सुन्दैन। एउटा कुरो कि नेपालमै +2 भन्दा माथि पढाइ नहुने वातावरण कसले बनाएको? आज कलेजहरू बन्द गराउने कसले बनाएको? म यही त भन्दैछु त। घर खाली कसले बनाएको? घर छ, ढोका खोल्ने मान्छे छैन, घरमा बुढाबुढी छन्, तातो पानी तताएर दिने छोराछोरी छैन। देशको हालत यो बनाएको होइन? यी देश एकीकरण हो, देश राम्रो हुन्छ भनेर, कम्युनिस्ट मिल्यो भने देश विकास हुन्छ भनेर राम्रै घरमा लगेर मार्सी चामलको भात खुवाएँ, खुवाएँ कि खुवाएन भन्नुहोस् त? बदनाम भयो हो कि होइन? केपी ओलीज्यू र प्रचण्डज्यूलाई राखेर मार्सीको भात खुवाएर कम्युनिस्ट एक गराएको होइन? अब अहिले हाम्रा उता भूतपूर्व मेरा अध्यक्ष गाउँमा मर्निङ वाक गरेर राम्रै चाहिँ नि केरा थाल पातमा भात खाएर हिँडेका छन्, कहाँबाट पत्याउँछन् मान्छेले? अब मार्सीका थालमा भात खाँदा चरसका थालमा खाँदा त भएन, केरा पातमा खाँदा हुन्छ भाइ। गयो जमाना। उही हजुरबाउले घिउ खाए, अब हात अहिले सुङसुङ भन्थ्यो अरे नातिले गनाउँछ, गए। त्यतिखेर सम्झेर ऊ गर्नु मात्रै हो, हुनेवाला केही छैन, केही छैन। म अध्यक्षज्यूलाई के भन्छु थाहा छ? तपाईँलाई गणतन्त्र ल्याउन मैले सहयोग गरेँ, राज संस्था ल्याउनलाई मलाई सहयोग गर्नुहोस्, तपाईँको भलो हुन्छ।
दुर्गाजी, अब अन्तिम प्रश्न तपाईँलाई। प्रत्येक पटक तपाईँ भारत भ्रमण जाँदा वा विदेश भ्रमण जाँदा एउटा न एउटा भ्रष्टाचारको फाइल लिएर आउनुहुन्थ्यो, यो पटक त्यस्तो कुनै फाइल लिएर आउनुभएको छ?
होइन, योपल्ट मैले एउटा फाइल लिएर आएको छु, अरू पनि ल्याउने काम हुँदैछ, तपाईँहरू पिर नगर्नुहोस्, म सार्वजनिक गर्छु, तर अहिले होइन, अहिले होइन। पोखरा कार्यक्रममा पनि म सार्वजनिक गर्दिनँ, अहिले होइन। फेरि तपाईँलाई पत्रकार सम्मेलन गरेर बकैदा म गर्छु र पक्राउ पनि दिन्छु।
दाइ, अब तपाईँले त प्रधानमन्त्रीको साह्रै विरोध गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ। अब प्रधानमन्त्रीले अहिले विरोधीहरूलाई चार भन्ज्याङ कटाउने नीति ल्याउनु भएको छ, दुईचोटि जेल परिसक्नुभयो, अब फेरि तपाईँलाई डर छैन?
मलाई डर छैन, म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म। यिनीहरूले मलाई चिनेकै रहन्छ। मैले एकछिन नि, मलाई त लैजाउनु न। म नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्ने ठाउँै मैले देखेको छैन, म कहाँ भाग्छु? म भाग्दिनँ नि। ल
हजुर, विमानस्थलमा समय दिनुभयो, धन्यवाद यहाँलाई।
दाइ एउटा प्रश्न, एउटा पोखरा, तपाईँले त अब राजालाई हातमै समातेर नारायण हिटी छिराउँछु भन्दै हुनुहुन्छ, अब पर्सिको कार्यक्रममा पोखरामा राजाको उपस्थिति कस्तो देखिन्छ र त्यहाँको दृश्य के हुन सक्छ?
होइन, म त्यो हावा कुरो बोल्दिनँ। राजाको उपस्थिति हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो उहाँको इन्टरनल कुरा हो।
तपाईँले
होइन होइन, मैले भनिरहेछु त, जनताबाट चुनिएको कार्यकारी प्रधानमन्त्री, जनताबाट चुनिएको मियोको रूपमा राजा, सङ्घीयता खारेज। सुन्नुहोस्, यसको लागि म तयारी गर्दैछु त, पोखरामा तयारी, मान्छे त बुझाउनु पऱ्यो नि त। युवा जति सबै बाहिर गइहाले भाइ, बुढाबुढी मात्रै छन्, एक लाठो खाँदा 3 ठाउँ भाँचिन्छन्। त्यस्ता उहाँहरू त्यो आन्दोलनमा आउनु हुँदैन, तपाईँहरूले बुझ्नुहोस्।
हस्, धन्यवाद दुर्गाजी। हस् हस्, धन्यवाद यहाँलाई।
तपाईँहरूले उहाँहरू त्यो आन्दोलनमा आउनु हुँदैन, उहाँहरू चाहिँ ए व्यवस्था ठिक छ अरे, यसमा अवस्था बदल्ने अरे, अवस्था बदल्न गएको रवि लामिछानेलाई आफै बदल्दिएनन्, सक्यो कुरो, यसमा हुँदैन।
हस्, धन्यवाद दुर्गाजी।
ल ल ल ल
दाइ, माइक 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 दाइ।
यो माइक निकाल्नु प्रकाश।
ल लैजाऊ है साथी हो।